भन्दा पनि त्यसमा यदि भवन बनाएर कम्प्लेक्स बनाएर बेच्यो भने त्यसको भन्दा धेरै गुणामा फाइदा हुन्छ भनेर उहाँलाई ललैमा पारेर सुरुमा दृष्टिबन्धक भनेर जग्गा लिएछ। त्यसरी दृष्टिबन्धक गरी जग्गा लिइसकेपछि उहाँहरूले त्यहाँ भवन बनाउने क्रममा त्यहाँ अदालतमा जुन यो मालपोत जाँदाखेरि उहाँहरूले दुई धरी कागज बनाएछ भन्ने बेला दृष्टिबन्धक भनेर कागज उहाँहरूको सहमतिमा कागज बनाएछ, जसलाई पढ्नै आउँदैन। र उहाँहरूले साइन गर्ने बेलामा, हस्ताक्षर गर्ने बेलामा राजीनामा कागजमा साइन गराएछ, राजीनामा कागजमा। र यसरी राजीनामा कागजमा साइन गराएर उहाँहरूले यो राजीनामा हो, हामीले दृष्टिबन्धक मात्र दिएको हो, राजीनामा गरी दिएको होइन र हामीले यसको भुक्तानी पैसा केही पनि पाएको छैन भनेर त्यो प्रहरी प्रशासनमा जाँदा प्रहरी प्रशासनले उहाँहरूलाई साथ दिएन र प्रहरी प्रशासनकै बलमा डोजर ल्याएर सुत्केरी मान्छे माथि बसिरहेको अवस्थामा उहाँहरूको घर भट्कायो, मान्छे माथि राखेर, सुत्केरी माथि राखेर, जुन 3 महिनाको सुत्केरी सानो बच्चा स्याहारिरहेको र घर भट्कायो भनेर उहाँहरू जिल्ला अदालत जानुभयो, अदालतमा जानुभयो। अदालतमा जाँदाखेरि अदालतले पनि उहाँहरूको मुद्दा अध्ययन नै नगरिकन खारेज गरिदियो र यो मुद्दा किन खारेज भयो भनेर स्पष्टीकरण माग्दा यो तपाईँहरूलाई भन्ने कुरा होइन भन्ने जस्तो नालायक जवाब दिनुभयो र त्यसको विरुद्धमा उहाँहरूले सर्वोच्च जानुभयो अनि राष्ट्रपतिका जानुभयो, गृहमन्त्रीका जानुभयो र विभिन्न सामाजिक सञ्जालहरू पत्रकारहरूमा आउटहरूलाई पनि जानुभयो। तर कसैले पनि उहाँहरूको कुरा उठाउन स्वीकार गर्नु भएन, किनभने उहाँहरूलाई एउटै डर थियो, गुन्डाको डर, गुन्डाको डर। यहाँ जति पनि यो जग्गा खानेमा मिसिएका मान्छेहरू छन्, कोही भूमाफिया छन्, कोही ठुला ठुला डन छन् भने कोही नेपाल विद्युत प्राधिकरणमा बसेर जनतालाई महिनौ महिना लोड सेडिङ थपार्ने वरिष्ठ वरिष्ठहरू छन्, जसले जनतालाई लुटेको छ। र अहिले उहाँहरू न्यायालयबाट न्याय पाएन भनेर रोडमा बसेर रोइरहनु भएको छ, जनताको साथ मागिरहेको छ। के हामीले गणतन्त्र लोकतन्त्र यसैको लागि ल्याएको हो? के हामी रोडमा बसेर न्याय माग्नको लागि लोकतन्त्र ल्याएको हो? के नेपाल सरकारले प्रक्रिया मिलाएर कानुन मिलाएर उहाँहरूको हातमा सही उहाँहरूको हस्ताक्षर चल्छ, उहाँहरूको बोली बिक्छ, उहाँहरूले जे भन्यो त्यही मिडियाले लेख्छ भन्दैमा जनतालाई लुट्न पाइन्छ? हिजो गन देखाएर लुट्छ जनताले, कुनै जमानामा जनतालाई गन देखाएर लुट्छ भने आज जनतालाई नक्कली छाप र नक्कली हस्ताक्षर गरेर हैकमबादीको रूपमा नाङ्गेचार पारिरहेको छ। यसका विरुद्ध हामी स्वतन्त्र नागरिकहरू एकजुट हुने कि नहुने? यो आज उहाँलाई पर्यो, भोलि तपाईँको पनि पालो आउँछ अनि मेरो पनि पालो आउँछ। के हामी जनता एक एक गरेर सक्दै जाने हो? यो एमसिसी पनि त्यसैको प्रभाव हो, किनभने
छन्। पुलिसका डिएसपी यहाँका चाहिँ आएर तपाईँहरूको जनदबाब अब सिर्जना गर्नुहोस् अलिकति। अब यहाँ सुतिरहेर बसिरहेर मात्रै हुँदैन, चाहिँ गृह प्रशासनमा ज्ञापन पत्र दिनुहोस्, अझै जानुहोस्, टोली बनाउनुहोस्।
हेर्नुहोस् त साथीहरू, हामी देश बचाउने कुरा गर्छौँ, हामी समाज बचाउने कुरा गर्छौँ, अनि एक जनताले अर्को जनतालाई पर्दाखेरि हामी चुप्प लगाएर हिँड्छौँ कि हाम्रो न्याय यस्तै हुन्छ, कि हाम्रो सचेतना यस्तै हुन्छ, कि हाम्रो नागरिक यस्तै हो भनेर।
अझै यहाँ त कुनै घटना नघटिकन त सरकार सुन्दै सुन्दैन, कुरै बुझ्दैन। त्यसो हुनाले जनदबाब नै हो अन्तिमको कुरो भनेर उहाँले पनि हामीलाई साथ दिइराख्नु भएको छ।
यसर्थ हामी भाषण मात्र दिँदैन, हामी काम पनि गरेर देखाउँ।
र अब पुलिस प्रशासनको पनि पुरै अब साथ सहयोग छ होइन। अब उहाँहरूले त्योभन्दा बढी शान्ति सुरक्षा दिने कुरा हो, हामी शान्ति सुरक्षा दिन्छौँ। अब तपाईँहरू सबैतिर जानकारी दिएर पनि बस्नु भएको छ भन्ने कुराहरू गर्नुभएको छ र अहिलेसम्म सहयोगै छ।
कृपया तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट सक्दो पहल गर्नुहोला।
र त्यसै बसिरहेर चाहिँ अनाखमा यहाँ ज्यान फाल्नुभन्दा जनमत तयार गर्नुहोस्, छिटोभन्दा छिटो भन्दा हामीले गर्नेसम्मको हामीले त सबै गरेका छौँ भनेका छौँ।
यो राज्यको लुट, यो माफिया लुट र राज्यको मिलाउन हामी नाङ्गे झार राज्य बचाउन आउँदैन जनतालाई।
र यी मिडियाहरू आइराख्नु भएको छ, सार्वजनिक गरिराख्नु भएको छ र चाहिँ यही हो कुरो।
यसको नाङ्गे झार।
अब जनता उहाँहरूको अत्याचारको कथा मैले त्यहीँ सुनेँ र मैले उहाँहरूको 2 दिन अध्ययन गरेँ, उहाँको घरमै बसेर 2 रात बसेर त्यो मुद्दा अध्ययन गरिसकेपछि एकदम अन्यायमा परेको कुरो थाहा पाएँ र मैले साथ दिने वचन दिएँ र म अहिलेसम्म साथ दिएर हिँडेको हिँडेको छु। कुनै 98 41 22 99 71 मलाई कुनै माफियाले होइन। उहाँ गणेशलाल लवाले 75 वर्षको, उहाँ रविन्द्र कुमार उप्रेती 76 वर्ष, दुईजना आमरण अनसन बस्ने,
कस्तो भइसक्यो नि अनुहारै सबै बिग्रिसक्यो।
6 दिन भइसक्यो आज।
6 दिन भइसक्यो पानी खाएको छैन।
देखाएर चाहिँ यसरी अपराधलाई चाहिँ प्रोत्साहन गर्नुभयो। प्राकृतिक न्याय, सामाजिक न्याय मरेको छैन, हामी लडिरहन्छौँ। त्यहाँनिर भोगचलन गराएर तपाईँले चाहिँ भनेदेखि फैसलाका आधारमा भोगचलन गराएर देखाउनु होला नि त न्यायाधीशज्यू, श्रीमान सकिन्छ त्यो भनेर मैले भने। तपाईँहरूलाई चित्त बुझेन भने माथि जानुहोस् भनेर भन्नुभयो। माथि कहाँ जाने? तपाईँ गल्ती गर्ने, तपाईँ सही इन्साफ नदिने अनि हामी माथि जाने? सक्दैन। उसँग सम्पत्ति पनि छैन, वकिल पनि छैन, उसको पक्षमा कोही पनि छैन। अब उसको एउटा ज्यान छ, त्यो अब उसले त भन्दैछ म त त्यहीँ अगाडि गएर अदालतमा त्यही न्यायाधीशको अगाडि विष खाएर मर्छु भन्दैछ। के गर्नुहुन्छ तपाईँ? अब न्यायिक तरिकाले लड्ने, शान्तिपूर्ण लड्ने भनेको पीडितले आमरण अनसन बस्छ। अब तपाईँकै अदालतको अगाडि तपाईँकै विरुद्धमा चाहिँ अब चाहिँ ऊ बस्छ, के गर्नुहुन्छ त्यतिखेर तपाईँले भनेर मैले भने। ऊ यसो चस्मा ठेलेर चाहिँ चुप्प लागेर बस्यो। पहिला जस्तो हुन्थ्यो, ऊ यदि निर्दोष हुन्थ्यो, उसले रुपियाँ खाएको थिएन, प्रभावमा परेको थिएन भने मेरो मानहानि भयो भनेर उसले तुरुन्तै मलाई त्यहीँबाट पक्रेर अघिल्लो दिन पक्रेर चाहिँ थुनेर फैसला गर्न सक्नेले मैले त्यति बोल्दाखेरि मलाई लगेर थुन्नुपर्ने होइन, थुन्न सक्ने थियो, तर उसले गल्ती गरेको हुनाले मलाई थुन्ने आँट गरेन र मलाई छोडिदियो। म आएँ, मैले चाहिँ एक महिनाको अल्टिमेटम दिएर 17 ठाउँमा चाहिँ भनेदेखि उयो त्यहाँदेखिको यहाँसम्मको 9 पन्ना चाहिँ लेखेर मैले सम्पूर्ण राज्यका निकायहरूमा पेश गरेँ। एक महिनाभित्रमा यो गणेशलाल अवालेको कुनै किसिमको छानबिन भएन। ऊ त्यहाँ न्यायिक समिति गठन गर, सार्वजनिक सर्वजन गराई उसको घटना के भएको भन्ने कुरो चाहिँ एउटा उच्च स्तरीय चाहिँ भनेदेखि न्यायिक समिति गठन गरेर चाहिँ सरकारले नि सरकारको मताहतमा भएको यो न्यायालय भएको हुनाले सरकारकै ध्यान आकर्षण गर्नका लागि हामीले चाहिँ त्यो पठाएका छौँ। सरकारका सबै ठाउँका चाहिँ भनेदेखि ती पत्रहरू यो एउटा चाहिँ न्याय परिषदमा आएको छ अरे भन्ने कुरा हामीले सुन्यौँ। जवाफ सबैले हामीले न्याय परिषदमा पठाएका छौँ भनेका छन् र त्यहाँ हामी हिजो गयौँ बुझ्न न्याय परिषदमा के गर्दै हुनुहुन्छ। 22 गते हामीले महिना पुगेको, 28 गतेदेखि आमरण अनसन बसिराखेका छन्, आज 5 दिन भयो। के गर्दै हुनुहुन्छ तपाईँहरू यो हामीले दिएको अल्टिमेटम पत्रको बारेमा भन्दाखेरि उहाँहरूले भन्नुभयो केही सुनवाई केही पनि भएको छैन, मिटिङै बस्न पाएको छैन, सयकडौँ चाहिँ भनेदेखि यहाँ त्यस्ता मुद्दाहरू छन्, अब चाहिँ बस्ला, बसेको बेलामा केही अब छलफल हुन्छ, जानकारी दिउँला भन्ने कुरो भयो। मैले भने अब तपाईँहरू चाहिँ न्यायाधीशलाई कारवाही गर्ने ठाउँमा हुनुहुन्छ, वास्ता छैन, बिल्लीका ख्याल करता है मुसीका प्राण लेता है, उहाँ आमरण अनसनमा मान्छे मरिसक्ला, तपाईँहरूको छलफल बस्दै गर्ला, के हो यो तरिका भनेपछि त्यो त अब प्रक्रिया अनुसार जान्छ, के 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 आल्याङ प्याल्याङ कुरा गरे, उनीहरूलाई मतलबै छैन। र यस्तो तरिकाले हामीले चाहिँ हाम्रो मिसन चाहिँ के हो त भन्दाखेरि त्यो न्यायाधीशलाई कारवाही मात्रै होइन, यी अपराधीलाई कारवाही मात्रै होइन कि हाम्रो सम्पत्ति पनि फिर्ता हुनु पर्यो र यी सम्पूर्ण हामीले दोषी करार गरेका मानिसहरूलाई उपस्थित गराएर त्यो गरेको हो कि होइन तिनीहरूले तथ्यका आधारमा सत्य प्रमाणित गर्दै तिनीहरूलाई चाहिँ भनेदेखि पाता फर्काएर जेल चलान गर्दै त्यो अपराध अनुसारको सजाय, दण्ड, जरिमाना के के हो गर्नुपर्ने सबै गरोस् यो सरकारले। यो जनताको सरकार, दुई तिहाईको सरकार, गणतन्त्रको सरकार हो भने नेपाली जनतालाई यो न्याय दिनु पर्यो। होइन माफिया गुन्डा अपराधीकै निरन्तरता हो, श्री 3 चोलेन्द्र शमशेर जबराकै हुकुम चल्छ यहाँ, के अरे चाहिँ प्रवीण शमशेर जबराकै हुकुम चल्छ यहाँ भने चलाउनु उनीहरूले नि ठिक छ, हामी मरिदिउँला, केही छैन। यही कुरा हो हाम्रो चाहिँ।